हानिदिउँ न त।
है। So good morning guys, हामीहरू लम्कीमा छौँ है, बिहानको टाइममा छ।
Good morning guys.
हाम्रो सब प्याकिङहरू सब भइसकेको छ। अब खाजा खाएर चाहिँ यहाँबाट निस्किन्छौँ है हामी है। सो अब यहाँबाट चाहिँ हामी महेन्द्रनगर जाने हो। अरू चाहिँ हो सब सो फार सो गुड है। ल अरू के छ?
Ciao bro, ciao. Let's ciao. दामी।
म त चिया मात्र खाइरहेको छु है, आज सोमबार हो।
आज यसको व्रत अरे, अहिले दिनभरि भोकै हो।
Cheers.
Cheers guys, cheers.
आर्टहरू पनि दामी गरेछ यहाँ भाइले। यस। सो त्यही हो, अब यहाँबाट चाहिँ हामी महेन्द्रनगरको लागि निस्किने हो। धनगढीमा एउटा भाइ छ, त्यो भाइलाई नि मेसेज गर्नुपर्ने छ। अनि हामीलाई अत्तरियामा भेट्न आउँछु भनेको छैन, सो त्यहाँ भेट्ने। अब भयो भने त्यो भाइ हामीसँग जान्छ महेन्द्रनगरसम्म, नै त भने हामी दुईजना मात्र महेन्द्रनगर गएर आएर अनि आज डडेलधुराको लागि निस्किन्छौँ हामी। See you. हो हेल्प गर्यो होइन, ठिक छ है, भेटौँला है। ल बिग साउट आउट हाम्रो भाइको होटल लुम्बिनी तन्दुरी कर्नर, लम्कीमा आउनु भयो भने यहाँ आउनु होला होइन। ल thank you. ल कोल्ड स्टार्ट पनि भयो। अब हामी चाहिँ खास गरी अत्तरियातिर जाने भनेको, तर यहाँदेखि चिसापानी चाहिँ 10 मिनटको बाटो भनेर भन्दैछ भाइहरूले, त्यही भएर चिसापानी पनि गइहालौँ भनेर, किनकि फर्किँदाखेरि हामी सुर्खेत झर्छ होला, कर्णाली पुल हेर्न पाउँदैन। अनि आएको सुदूरपश्चिम आएपछि कर्णाली पुल हेरेन भने त के हेराइ भयो त। So all check, mobile, purse, blue book, तेरो पनि चेक भएन सबै?
All check.
All check. ल सो हिजो चाहिँ हामी 391.6 किलोमिटर कभर गरेर रहेछौँ। हामीलाई अलमोस्ट
91 रे, मेरो त 96 भयो।
100 किलोमिटर, अलमोस्ट 100 किलोमिटर त हामी एक्स्ट्रा राइड गर्नु पऱ्यो। 3 घन्टा लाग्यो हामीलाई भित्रभित्रबाट। सो यो चाहिँ लम्की बजार है। सो चिसापानी 4 किलोमिटर बाँकी है। दाइ इन्ट्री गर्नुपर्छ, इन्ट्री गर्नुपर्छ दाइ। फाइनली अगाडि हिँड्न। यस्तो हावा चल्दैछ यार। होला यहाँसम्म लुम्बिनी प्रदेश रहेछ। Welcome to Bardiya national park, सीमा प्रारम्भ। उता चिसापानी लेखेको ठाउँमा रोकौँ न त, उता उता नो स्टपिङ भनेछ रे, रोक्न मनाइ छ रे। उता साइडमा रोक्न, उता यहीँ यहीँ।
पुल आयो है हामी। दामी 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 बाबु बसिहाल, फोटो ड्याङडुङ हानिहालौँ। सो गाइस, हिजो लास्ट तनावपछि फाइनली हामी कर्णाली पुल आइपुग्यो है।
आधा घन्टा भनेर हाम्रो 3 घन्टा प्लस पेट्रोल
पछाडि चाहिँ 3 घन्टा प्लस सब वेस्ट गयो, तर ठिक छ,
वेस्टेज
हावा लाग्ने रहेछ है यता। त्यही नै हो, दामी छ। अब यहाँबाट फेरि हामी महेन्द्रनगर ब्याक हो, लम्कीसम्म जुन बाटो आएको त्यही बाटो आउँछ, त्यसपछि फेरि नयाँ बाटो है। सो पुल चाहिँ यही हो है गाइस, दामी छ भ्यू। कर्णाली खोला भइहाल्यो यो ब्रिज। यताबाट आज डेन्जर हावा चाहिँ चल्दो रहेछ। सो अब यहाँबाट सबै भयो, अब फेरि हामी ब्याक टु महाकाली है। अब सो यही यो पुल, हिँड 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 हिँड, डेन्जर हावा चल्दैछ यहाँ कर्णाली खोला है। यहाँ काम भइरहेछ, छ, यस्तो रिफ्लेक्ट गरिरहेछ, दामी छ। अब यहाँबाट महाकाली चाहिँ 126 किलोमिटर छ है। त्यही नै हो, एकछिन ब्रिजको मजा लिँदैछौँ कि यहाँ पछाडि देखिरहेको छ नि यो। सो केटा हो, हामी यहाँ रेस्ट गरिरहेको थियो होइन।
वो हाइवे
हाम्रो एउटा इन्डियाबाट आएको, केरलाबाट आएको, राइट, केरला सेना, केरलाबाट आएको हामी एउटा राइडर साथीलाई भेट्यो है।
केरला। हाँ,
सो
बिल्कुल आता नहीं है। क्या बोल रहे?
उसको च्यानल चाहिँ खुम्बु ट्राभल, मिस्टर खुम्बु भनेर इन्स्टाग्राममा पनि छ, हेरिदिनु होला है। So nice to meet you bro.
Okay, thank you.
और नेपाल में आकर आपको कैसा लग रहा है अभी?
अभी कुछ देखा नहीं है, कल शाम को मैं पहुंचा, फिर अभी है शुरू हो रही हूँ।
हाँ ठीक है ठीक है, एंजॉय कीजिए, अच्छा रहेगा आपका राइड।
हाँ, ठीक है, thank you.
Instagram में हम लोग ऐड करेंगे, ठीक है ठीक है, नाइस टु मीट you.
अच्छा, ठीक है।
के भयो, फोन गर्ने हो?
अत्तरिया चोक यहीँ
कहाँ हो तिमी?
दाइ, मेरो गाडीको टायर पङ्चर भएर अर्को गाडी लिएर आइरहेको छु म।
ए 10 मिनट, हामी यहाँ ठ्याक्क यो अत्तरियाको यो चोकको त्यो प्रहरी कार्यालय अगाडि,
10 मिनटमा पुगेँ दाइ। अन्त त्योभन्दा त्यो चोक भन्दा वरै भयो दाइ त्यो।
यहाँ भनौँ न, यो चोक ठ्याक्क अगाडि चोक छ क्या,
हो, चोकबाट चाहिँ सिधा स्ट्रेट लाग्नु न दाइ।
सिधै जाँदै गरौँ।
लेफ्ट ह्यान्ड साइडमा चाहिँ धेरै त्यो बस्ने ठाउँहरू छ क्या दाइ।
ए ल ल, त्यतातिर बस्छौँ, त्यता उता महाकाली जाने बाटोतिर भने होइन त तिमीले? अँ ल ल, त्यतै बस्छौँ, आउनु त त्यतै है।
हो दाइ, हो। हुन्छ दाइ, हुन्छ।
ल जाउँ उता अगाडि।
पार्किङ गरेर
अँ उता महाकाली जाने बाटो, त्यहाँ बस्ने ठाउँहरू छ अरे।
नास्ता खाने,
खाने हो?
खाना त्यहीँ खाइहाल्छ,
खानु त अब के छ, खाना अगाडि गएर खाम्ला।
यहीँ खाइ।
सो यो अत्तरिया बजार है, यताबाट धनगढी, महाकाली उता दार्चुलातिर कहाँ रोक्ने हो? उता किराना पसल अगाडि रोक्ने हो र? त्यो त रक्सी हो यार। नभए त उता त त्यो लाइनतिर छ के अरे। ल सुमित भाइ है, thank you भेटेर अब के भन्ने यार।
ल तर जस खुसी लाग्यो, हस् है।
ल ल हामी अब हुन्छ, अब यहाँ बस्ने भयो भने अब अहिले साँझ अहिले फर्किँदा
तर जस आउनु न, बस्ने होइन बस्ने गरी आउनु पर्यो।
होइन सकेसम्म हामी अब हेरौँ। अहिले हामी सोच्छौँ गएर उता अब कति टाइम लाग्छ होइन, त्यही अनुसारले है। ल
यहाँ धनगढीमा जे जसो हुन्छ सब।
ल ल हुन्छ हुन्छ है। भाइ तपाईँ त्यो अघि भेटेको चाहिँ हामी फोटोग्राफी वर्कसपकोमा भेटेको थियो हामी 2-3 वर्ष अगाडि, त्यसपछि क्लोज भएको। ऊ चाहिँ यहीँको हो, नेपाली, काठमाडौँ बस्थ्यो, अहिले फेरि यतैतिर छ, बिजनेसहरू गरिरहेको छ आफ्नो। भएको बेला आएको बेला भेटिहालौँ भनेर। सो हामी चाहिँ शुक्लाफाट नेसनल पार्कमा इन्ट्री गऱ्यो है। त्यहाँ अगाडि खिच्न मिल्दैन, आर्मीहरू हुन्छ। हाम्रो चाहिँ अब शुक्लाफाट नेसनल पार्क कति दामी यार, बस्ने जस्तो ठाउँ छ यार, बसेर यार। छैन अहिले यहाँदेखि महेन्द्रनगर 15 किलोमिटर। अरे अरे यस्तो दामी ठाउँ यार। अब यताबाट जाने कताबाट हो बे? महेन्द्रनगर चोक त यहीँ हो, चोकदेखि यता जाने भने जस्तो लाग्थ्यो भाइ। यो उता जाने कताबाट हो? के अरे यो चाँदनी दोधारा पुल छ नि, अँ
दोधारा चाँदनी पुल यहाँबाट यहाँनिर जानु, मदन चोक पिपलको रुख आउँछ यहाँनिर, सिधा जानु यहाँनिर, त्यहाँबाट लेफ्ट जानु सिधा, यहाँनिर राइट राइट जानु।
अँ अँ त्यो बाटो जान्छ। यो बाटो कता जान्छ?
यो बाटो उहाँ बोर्डर गड्डा चौकी,
बोर्डर उता हो कि यता हो?
यहाँ हो गड्डा चौकी बोर्डर, 6 किलोमिटर छ यहाँबाट।
कति टाढा हो यो? अनि त्यो
दोधारा पनि होला, त्यति होला 4-5 किलोमिटर।
4-5 किलोमिटर हुन्छ। धन्यवाद यार भाइ।
जाने
कता जाँदा ठिक हुन्छ?
बोर्डरदेखि झुलुङ्गे पुगिन्न।
पुगिन्न त्यहाँ महाकाली नदी भेट्छ यता बोर्डरमा
महाकाली पिच, महाकाली पिच त यहाँदेखि भाइरल रोड यहाँदेखि हो।
हो, यता हो। ल है, धन्यवाद है भाइ। पारी हो र यो? खोलासम्म जान पाउँदैन र नेपाली छ बे, हेर्नु न अगाडि नि त। अलि।
महाकाली पनि खाइयो, तर इन्डिया हो जस्तो लाग्छ, उत्तराखण्ड। पारी जान दिन्छ रे,
आइपुग्छ त हामी त।
त्यही त। घुमा घुमा यस्तो हो क्या, त्यहाँ अगाडिसम्म जान दिन्छ होला क्या।
सोध्न एकचोटि अगाडि गएर सोध्न।
सो यहाँबाट चाहिँ इन्डिया सुरु हुने रहेछ, पुल चाहिँ इन्डियामा पर्दो रहेछ है अहिले। अनि त्यहाँबाट सब ब्याग स्याग चेक गराएर जानुपर्ने र इन्ट्री गराएर, त्यही भएर हामी फर्क्यौँ, पारी गएनौँ हामी। अब यहीँ झन्डाको तल खिचौँ निस्क्यौँ अनि फेरि फोटो खिच्न दिन्छ कि दिन्न यहाँ फेरि। त्यही मिथुनले भन्थ्यो क्या, बोर्डर खास गरी महाकाली ड्याम हो, तिनीहरूले चाहिँ क्याम्प चाहिँ यहाँ अगाडिसम्म आएर बनाएको बोर्डर। यता चाहिँ बोर्डर हो इन्डियाको, त्यहाँ एसएसबीहरू बस्दो रहेछ। अनि पारी जान मिलेन, सामानहरू चेक गर्छ रे, यत्रो सामान चेक गराउन लाइन लाग्नुपर्ने भयो। त्यही भएर यतै नेपालको झन्डा रहेछ बोर्डरमा, यहीँ फोटो खिचेर अब यतैबाट निस्किन्ला हामी।
तपाईँ कहाँदेखि आउनुभएको?
काठमाडौँदेखि त
यता कहाँबाट आउनुभयो?
होइन, यहाँ अगाडिसम्म गएर आएको, के रहेछ भनेर हेर्न।
सामान त फेरि त्यहाँबाट फेरि चेकिङ आउँछ आइपुग्यो।
महाकाली नदी चाहिँ देखिएन, पाइएन।
होला नि।
सो हामी अत्तरी आइसकेछ है, महाकालीबाट अत्तरी आयो महेन्द्रनगरबाट। अब यताबाट चाहिँ डडेलधुरातिर लाग्ने हो। सो अगाडि चोक आउँदैछ, अब चोकदेखि हामी लेफ्ट है, राइट गयो भने धनगढी हो, धनगढी जान्छ। सुमित भाइले बोलाएको छ के त, तर सुमित भाइ हेरिरहेको छौ भने सरी, नेक्स्ट टाइम माथि नै जाने डिसाइड गऱ्यौँ हामीले। सो अब यहाँबाट लेफ्ट है, जस फार वेस्ट राइड गर्ने इच्छा थियो, पुरा भयो, भइरहेछ, कम्प्लिट भएको छैन। के भयो त्यसलाई, पेट्रोल हाल्न रोकेछ क्या साथी, पेट्रोल हाल्न रोकेछ है ऊ त्यहाँ। सो अत्तरीबाट निस्क्यौँ है। अब मैले महेन्द्रनगरमै फुल गरेँ पेट्रोल, त्यसले यहाँ आएर फुल गर्यो, अत्तरी आएर। सो अब यहाँदेखि चाहिँ गोदावरी भन्ने ठाउँ आउँछ, त्यहाँदेखि चाहिँ पाहाडको बाटो सुरु हुन्छ अरे। भयो भने अलिकति माथि चढेर चाहिँ के खाजा खाजा साजा, आज हुन त सोमबार म त खाँदैन, त्यसको लागि त्यसले पनि खाना खाएको छैन साथीले। डडेलधुरा 120 किलोमिटर। चिया पाउँछ?
के गर्ने आराम गर्ने
अँ चिया पाउँछ भने खाऊँ न।
यहाँबाट पहाडको बाटो सुरु हुन्छ जस्तो छ।
आरामै गरौँ।
बाइकलाई पनि रेस्ट दिउँ यार। नन स्टप हानेको हान्नै छ, नन स्टप हानेको हान्नै छ भनेको। दामी ठाउँ यार यो त यार। ल अब चिया सिया खाएर निस्किन्छ यहाँबाट है। सो खाजा खाइयो के अरे यहाँ, अब निस्किँदै हो गोदावरी भन्ने ठाउँ। 3 घन्टामा डडेलधुरा पुगिन्छ भनेछ यहाँको मान्छेहरूले। अब हेरौँ हाम्रो राइड कस्तो हुन्छ। यहाँ रोक्न त, खोलेर मिलाउनेहरू।
यतातिर भर्केछ, यो यता आइपुग्छ कि फेरि।
शीत परेर पुरा बाटो भिजेको छ, चिप्लो हुन्छ यस्तो बाटोमा। टर्निङ मेन त टर्न गर्दाखेरि चिप्लो भएर चिप्लिन्छ क्या। हामी लगभग 15देखि 1900 मिटर हाइट चढ्यो होला अहिले तल अत्तरियाभन्दा। तल गर्मी थियो अघि, पसिना आइरहेको थियो महेन्द्रनगरबाट आउँदा। अहिले अब यहाँ पुरा चिसो छ, चिप्लो हुन्छ बे। हो तर हाइटमा आयो त्यो सल्लाहहरू पाउने एरिया। हामी उहाँ पुग्ने हो बे, ऊ त्यो टुप्पोमा पुग्ने हो। बाटो हेर्न, ऊ ट्रक आउँदैछ हेर्न।
जाँदै गर, जाँदै गर।
घामै नपर्ने ठाउँमा चाहिँ शीत सुक्दैन क्या, यति पाटमा घामै पर्दैन बिहानदेखि साँझसम्म कुहिरो छ अनि एनी टाइम शीत। घाम लागेको ठाउँमा शीत देखिन्न अनि बाटो पनि भिज्दैन। बाटो त अलिअलि रारा जाने जस्तो याद आउने बाटो रहेछ। बाटो त यहाँबाट यसरी जान्छ है, यसरी गएर ए यो डाँडामा, यसरी डाँडाबाट उता अर्को साइडमा पहाडको है मौरी गयो।
यार। कहाँ हो कहाँ हो यो त। अब यो त धुम्म छ हो क्या पुरै, त्यो तराई देख्थ्यो होला। चिया खाने भनेको, चिया खाने भनेको
त्यहाँ न
हुन्छ, खाने भए खाऊँ त, खाऊँ न त,
खानु त छिटो खा।
नै त तल गएर खाउँला, तल झरेर खाउँला।
कुन ठाउँ हो दिदी हो? त्यही बगैँचुला रे, फलटुडे। अँ
चिया खान रोकेको हो, यस्तो धुम्म छ, चिसो भयो। अब यहाँ चिया खाएर अब यहाँबाट चाहिँ नन स्टप हान्छौँ हामी।
ओ खै यार।